कास्की प्रहरीले पोखरा 17 ड्यामसाइट नजिकै युवतीको हत्याकाण्डमा संलग्न एकजना आरोपीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलन मार्फत उक्त हत्याकाण्डमा संलग्न रहेका व्यक्तिलाई हिरासतमा राखेर प्रारम्भिक अनुसन्धान गरिरहेको डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। तर अहिले उक्त घटनामा संलग्न व्यक्ति पहिचान भइसके पनि हत्याकाण्डबारे विस्तृत जानकारी पछि दिने उनले बताएका छन्।
यो घटनामा यस्तो छ, अनुसन्धान गर्दै जाने क्रममा यसमा अन्य व्यक्ति पनि संलग्न हुनुहुन्छ। यो विषयमा अब हामी पछि अब सबै व्यक्ति अब कतिजना संलग्न हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा हामी पछि डिस्क्लोज गर्ने नै छौँ। अहिले चाहिँ हजुरलाई के आग्रह गर्न चाहन्छु, एकजना व्यक्ति चाहिँ त्यसमा संलग्न भएको एकजना व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। अरू अन्य कुराहरू आएमा हामी जानकारी गराउनेछौँ।
ड्यामसाइट नजिकै पुलमुनि सुटकेसभित्र तन्नाले बेरेर फालिएको अवस्थामा फागुन 17 गते ती युवतीको शव फेला परेको थियो। करिब 25 वर्ष उमेरकी देखिने ती युवतीको हातमा मनिषा विश्वकर्मा लेखिएको भए पनि हालसम्म शनाखत नभएको डीएसपी बस्नेतले बताए। उक्त घटनामा अन्य व्यक्तिको पनि संलग्नता रहेकोले खोजी कार्य तीव्र पारिएको उनले बताएका छन्। हत्या आरोपी र मृतक युवती श्रीमान श्रीमती भनेर ड्याम साइडमा कोठा भाडामा लिएर बसेका थिए। यसैगरी जिल्ला प्रहरी कार्यालय ठूलो मात्रामा लागुऔषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 29 सैनिक बस्ती बस्ने 19 वर्षीय आयुष तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा तथा लागुऔषध नियन्त्रण ब्युरो पोखराबाट खटिएको प्रहरी टोलीले गत बुधबार बेलुकी 5:30 बजे तामाङलाई पक्राउ गरेको हो। तामाङको साथबाट लागुऔषध डाइजापाम 1721 एम्पुल, फेनेरागान 334 एम्पुल र ब्रुफिन निर्फोन 377 एम्पुल गरी कुल 2432 एम्पुल, 2 थान मोबाइल र नगद 93,500 रुपैयाँ बरामद गरिएको कास्की प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिए। ती युवकले ग्राहकसँग प्रत्यक्ष भेट नगरी लागुऔषध बिक्री वितरण गर्दै आएको खुलेको छ।
यसमा यो बिक्री वितरणमा जो हामीले एकजना मान्छेलाई नियन्त्रणमा लगेका छौँ, उहाँले कसरी गर्नुहुन्छ भने, जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग, उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको थियो। त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ, यसमा धेरै ठुलो मेहनतपछि हामीले उहाँलाई पक्रिन सफल भएको छौँ।